नमस्कार, कार्यक्रम रेसुङ्गा संवादमा यहाँलाई स्वागत छ। म प्रेम सुनार। सदा झैँ आज पनि हामी रेसुङ्गा संवादमा एकजना पात्र लिएर उपस्थित भएका छौँ। हामीले विभिन्न सवालमा हामी कुराकानी गर्दै संवाद गर्दै गइरहेका छौँ। डाक्टर इन्जिनियरदेखि हामी योगीसम्म हामी कुराकानी गर्ने गर्दछौँ र आज हामी एकजना योगी जो काठमाडौँबाट आउनुभएको छ, चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 मच्छे गाउँमा रहेको शान्ति योग आश्रमद्वारा सञ्चालित दिव्य योग गुरुकुल पाठशालाबाट आउनुभएको छ योगी प्रकाश ढुङ्गाना। उहाँसँग हामी संवाद गर्न गइरहेका छौँ। अब ढिलै नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ योगीज्यू।
हजुर नमस्ते।
नमस्ते। जस्तो यहाँहरूले यो जुन दिव्य योग गुरुकुल एउटा पाठशाला पनि चलाउनु भएको छ र यो शान्ति योग आश्रम पनि सञ्चालन गर्नुभएको छ। आजको विज्ञान र प्रविधिको युगमा यो एक प्रकारले प्राचीन शिक्षा पनि हो। यसलाई कसरी जोड्न सक्नु भएको छ अथवा बालबालिका अहिलेको पिँढी चाहिँ तपाईँ कतिको आकर्षित छ, यसबारे बताइदिनुहोस् न।
यो प्राचीन शिक्षाबाट आएको विज्ञान हो, तर यो रूढिवादी परम्परा होइन। योग अध्यात्म शिक्षाले शरीरको बारेमा, एनाटोमीको बारेमा कुरा गर्छ, साइकोलोजी मनोविज्ञानको बारेमा कुरा गर्छ र त्योभन्दा परको कुरो यसले आफूभित्र रहेको शक्ति प्रतिभाको जागरणको काम गर्छ। तिनवटा काम गर्ने भयो योगले, एउटा शरीरको स्वस्थता, दोस्रो नम्बर मनको एकाग्रता, मनको ट्यालेन्ट विकास गर्ने, र थर्ड पार्ट भनेको आफूभित्र सबैमा एउटा प्रतिभा हुन्छ, सिप हुन्छ, त्यो सिपलाई उजागर गर्ने काम गर्छ। त्यो कारण यो विज्ञान पूर्वीय दर्शनमा काम गरेको थियो। अब विज्ञान भनेको के बुझ्यौँ भन्दाखेरि बाहिर पानीबाट बिजुली निकाल्ने, हावाबाट बिजुली निकाल्ने, कम्प्युटर बनाउने, रकेट बनाउने, प्लेन बनाउने, यसलाई चाहिँ विज्ञान बुझ्यौँ। तर विज्ञान बाह्य वस्तुलाई मात्र विज्ञान भनिँदैन। विज्ञान भनेको शरीरभित्र रहेको संरचना, मनभित्र रहेको संरचना र आफूभित्र रहेको विज्ञान, त्यो पनि त विज्ञान नै हो। त्यही कारणले अब अहिलेको हाम्रो शिक्षा कस्तो रह्यो भन्दाखेरि आफूभित्र रहेको विज्ञान जसलाई अध्यात्म भन्छौँ, त्यही कारण त्यो विज्ञान पनि अब चाहिन्छ भनेर हामी काम गरिरहेका छौँ।
भनेपछि तपाईँको जुन यो जुन दिव्य योग गुरुकुल जुन पाठशाला छ त्यहाँ विद्यार्थीहरूको कतिको आकर्षण बढ्दो, कति के कस्तो छ?
आकर्षण यो विषय नयाँ नौलो विषय भयो कि साइन्स म्याथ इङ्ग्लिस पढेर विदेशमा जाने त्यही नै लहर अब 99.99% त्यही नैतिर लागेको छ। अब पश्चिमी मुलुकहरूमा म धेरै ठाउँमा गएँ, त्यहाँ के देखेँ भन्दाखेरि अब साइन्स म्याथ इङ्ग्लिस आधुनिक शिक्षाले मात्र मान्छेमा हुनुपर्ने गुण आएन। अब मान्छे भएर बाँच्नु पनि त पर्यो, एउटा खुसी चाहियो, स्वस्थ चाहियो, एउटा आनन्द चाहियो। यो कुरो कता प्राप्त हुन्छ भन्दाखेरि यो अध्यात्म संस्कृतबाट प्राप्त हुन्छ भनेर यो कुरा विदेशमा लागू भएको छ व्यापक रूपमा। अब हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि उनीहरूकै सिका देखासिकी गरेर बाह्य कुरालाई मात्र काम गरिरहेका छौँ। अब हाम्रो अहिले के चुनौती छ हामीलाई भन्दाखेरि यो कुरा बुझाउनु पर्ने काममा छौँ, त्यो आकर्षण छैन। तर यदि हामीले त्यो कुरामा सफल हुने हो, केही व्यक्तित्व बनाउने हो भने त्यो विश्व बजारमा यसको ठुलो माग छ।
जस्तो अहिले यहाँहरूले विद्यार्थीहरू पनि खोज्दै हिँड्नु भएको छ अथवा उहाँहरूलाई गुरुकुल शिक्षाको बारेमा आउनुहोस् पढ्नुहोस् भन्न लाग्नु भएको छ। यसलाई सरकारी मान्यता कस्तो छ अथवा कति कक्षासम्म पढाउनुहुन्छ, यो कसरी सरकारी मान्यता पाउँछ यसले?
यो गुरुकुल पद्धतिमा हामीले दर्ता गरेका छौँ, गुरुकुल शिक्षा पद्धतिमा। यसको अर्थ प्राइभेट स्कुल हुनु, सरकारी स्कुल हुनु र गुरुकुल, यो तिनवटा पद्धतिको स्कुलहरू छन् समाजमा। हामी गुरुकुले पद्धतिमा छौँ, त्यसको सरकारी मान्यता छ। हामी 8सम्म दर्ता लिएका छौँ र हाम्रो शिक्षामा आधुनिक शिक्षा जस्तै साइन्स म्याथ इङ्ग्लिस जस्तै प्राइभेट स्कुलमा हामी पढिरहेका छौँ त्यो पनि दिएका छौँ, किनकि आधुनिक समाजसम्म हामीले भिड्नु छ। र अर्को विशेषता हाम्रो भनेको योग र संस्कृत, यो विषय हाम्रोलाई बुझ्नको लागि, आफूलाई बुझ्नको लागि यो पनि विज्ञान हामीले राखेका छौँ। यो दुइटै हामी प्यारलल गइरहेका छौँ अहिले।
भनेपछि यो जस्तो नियमित पढाइ सरकारी विद्यालयमा भइरहेछ ती विषयवस्तु पनि त्यसमा समावेश छन्।
छन्। हजुर,
जस्तो यो योग जुन छ यो संस्कृति शिक्षाबाटै योगको पनि सुरु भएको हो होइन? के अर्थमा यो संस्कृति शिक्षा राम्रो छ अहिलेको पिँढीलाई, के अर्थमा, जबकि पछिल्लो चरण संस्कृति शिक्षा लिनमा विशेष गरी हिजोको ब्राह्मण समुदाय बालबालिका छोराछोरीहरू समेत चाहिँ यसमा कम आकर्षित हुन थाले। कारण के होला र अहिले आवश्यकता के छ, यसबारे बताइदिनुहोस् न।
एकदम राम्रो प्रश्न। अब यहाँको संस्कृति जुन विकास भएको थियो त्यो विकासमा पश्चिमी जगतबाट यहाँ आएर विभिन्न चलखेल शिक्षामा, विशेष त आक्रमण शिक्षामा भयो, शिक्षामा त्यो बिस्तारै बिस्तारै हटाउँदै गइयो र उनीहरू आफ्नै परम्परा ढङ्गले विकास भए। तर अहिलेको ग्लोबल समस्या, स्कुलको समस्या भनेको शरीरको संरचना हेर्दाखेरि मास्टर ग्ल्यान्ड जुन टिका लगाउने ठाउँभित्रपट्टि जुन एउटा ग्रन्थि छ जसलाई मास्टर ग्ल्यान्ड भन्छौँ, पाइनियल ग्ल्यान्ड, त्यो ग्ल्यान्ड अब खानपान, जीवनशैली, आधुनिक जीवनशैली जे जे छ त्यसको प्रभावले गर्दा के भयो, त्यो सुक्न थाल्यो। र भेस्टिजियल अर्गन, जो भेस्टिजियल भनेको लोप हुँदै जाने ग्रन्थि, त्यसको विकास भयो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के रह्यो अरे भन्दाखेरि पाइनियल ग्ल्यान्डलाई वरिपरि बादलले घेर्न थाल्यो, ताकि उसमा डिप्रेसन, उसमा मेरो कोही पनि छैन वरिपरि, म छु तर समाजमा मेरो पक्षमा छैन, त्योभन्दा माथि ईश्वर, हायर कन्सियसनेस, सुप्रिम पावर छ भन्ने कुरा सबै ढाकियो, इन्डिभिजुअलिटी बढ्यो। त्यसको कारणले के आयो त समाजमा भन्दा क्राइम बढ्यो, हत्या, हिंसा, उमेर नपुगिकन सेक्सुअलिटी, सम्भोगका लक्षणहरू देखिन थाले। यी सारा समस्या पश्चिमी जगतमा आयो आधुनिक जीवनशैलीले। यो पूर्वीय दर्शनले के पत्ता लगाएको थियो भन्दा शरीरलाई कसरी, मन रदेखि माथिल्लो तत्त्वहरूलाई कसरी शुद्धिकरण गर्ने भन्ने विज्ञान थियो। र अब अहिले आएर पश्चिमाहरूमा राम्रोसँग लगाउन थाल्यो शरीरको संरचनाको लागि, मनको लागि, यो ग्रन्थीको लागि फेरि रिएक्टिभेट गर्न थाल्यो। आज अमेरिकन, युरोपियन स्कुलहरूमा योगलाई अनिवार्य रूपमा राख्न थालेको छ। विभिन्न नाम होला, कोही माइन्डफुलनेस भनिन्छ, कोही योगा भन्ने होला, विभिन्न नाम अलिकति ट्विस्ट गरिया होला, तर जड अभ्यास के हो त भन्दाखेरि योग सिकाइन थाल्यो। अब हाम्रो देश नेपालमा पनि चाहे काठमाडौँ होस् चाहे अरू जिल्लामा होस्, सबै जीवनशैली आधुनिकीकरण भइसक्यो। खानपानमा व्यापक हैन आधुनिकीकरण भयो, इन्टरनेटको प्रयोग, मोबाइलका प्रयोग, टिभीको प्रयोग अत्यधिक रूपमा बढी भएको छ। यसले गर्दाखेरि सबैको समस्या मानसिक समस्या छ। अब पश्चिमाहरूले भेरिफाई गरेर निकालेको र फेरि हाम्रो योग विज्ञानलाई ठिक भनिसकेको कुरा उनीहरूले लागू गरेको पनि वर्षौँ भयो। अब हाम्रो समाजमा समस्या आइसकेको छ, दुई मत छैन। अब समाधान के भन्दाखेरि योग नै दुनियाँले मानेको छ, त्यही कारण यसको आवश्यक एकदमै छ।
जस्तो पश्चिमी कल्चरको जुनको आक्रमण भन्नुभयो, पश्चिमी कल्चर चाहिँ तपाईँको अहिले विज्ञानसँग जोडिएर आएको छ। जस्तो तपाईँको अहिले अब इन्टरनेटभन्दा बाहिर बस्नै सक्दैन अहिलेको पिँढी, होइन? त्यो पनि एउटा त्यही विज्ञान अन्तर्गतै पर्दछ। र अहिले जुन फेसनकै कुरा गर्नुहोस्, अहिले कतै जुन पश्चिमी कल्चर जुन भित्रिएको छ, यसले अपराधजन्य घटना, बलात्कार जस्ता घटना घट्नुमा पनि यसका कारक छ कि के भन्नुहुन्छ?
हजुर, एकदमै। मैले आक्रमण यो अर्थले भने कि आधुनिक सुख सुविधा आउनु त्यसलाई नकारात्मक कुरो होइन। भौतिक विकास सबलाई चाहिएको छ, त्यो हुनुपर्छ। सँगसँगै के चाहिँ नराम्रो हामीलाई सिकाइयो भन्दाखेरि हामीले गरेको परम्परा, रीतिरिवाज, चाडपर्व, योग साधना, संस्कृत विज्ञान जुन हाम्रो यहाँ ऋषिमुनिहरूले गर्नुभयो, जुन पाणिनीले हजारौँ वर्ष अगाडि निकालेको विज्ञान आज कम्प्युटरको बाइनरी सिस्टमको सट्टामा संस्कृत ग्रामर राखिँदैछ। दुर्वासा ऋषिले गर्नुभएको आसन, प्राणायाम, ध्यान, यो क्रियाहरू आज हरेक चर्चमा, हस्पिटलमा लगाइसकिएको छ। उता त्यसरी प्रयोग हुने, तर हामीले गर्दै आउँदाखेरि ए तिमीहरू किन गरिब भएको भन्दाखेरि तिमीहरू ओम उच्चारण गरेर संस्कृत पढेर पूजा अझ गर्दैछौ, त्यो कारण तिमीहरू विकास भएन भनेर हामीलाई उल्टो सिकाइयो। शिक्षा प्रणालीलाई हटाइयो, यो जात जातमा हामीलाई लडाउन खोजियो। यहाँ जुन विज्ञान थियो त्यो विज्ञानलाई उल्टो अर्थ लगाइयो। त्यस अर्थले यसलाई पनि संरक्षण गरिदिएको भए र हाम्रोले पनि प्रयोग त गरेका छौँ, कम्प्युटरदेखि लिएर आधुनिक उपकरण हामीले पनि प्रयोग गरेका छौँ, त्यो हामीलाई पनि चाहियो। र अहिले दुनियाँले मानेको यहाँ नेपालमा विकास भएको संस्कृत र योग यसले पनि बाहिर त गइसक्यो, 150 राष्ट्रभन्दा बढी राष्ट्रले सम्बोधन गरिसक्यो योग जुन 21 योग डे भनेर। तर नेपालको सन्दर्भमा आजसम्म पनि शिक्षा प्रणालीमा छैन। गाउँ गाउँमा योग संस्कृतको महत्त्वको बारेमा अझ यो ब्राह्मणको मात्र कुरो हो, अरू जातले पढ्न हुँदैन, यो टप्पै टकटकाउने हो, कर्मकाण्डीको मात्र विषय हो भनेर अपव्याख्या गरियो। त्यो होइन नि, आज कम्प्युटरले पनि स्वीकार्यो।
कम्प्युटर ल्याङ्ग्वेजमा संस्कृत स्वीकारेको छ। केमिस्ट्री, फिजिक्स, म्याथमेटिक्स पढ्नेहरूले संस्कृत पढ्दाखेरि अझ राम्रो हुन्छ भनेर उनीहरूले भन्दैछन् र उनीहरू गर्न थालिसके। भन्दा हाम्रोलाई हाम्रै हजुरबुवाले, बुवाले र हामीभन्दा दाजु अङ्कलहरूले पढेको आर्ट्सम्म त अनिवार्य थियो संस्कृत, योग थियो, त्यो सबैलाई हटाइयो, त्यो चाहिँ नराम्रो भनेको हो।
यो वास्तवमा तपाईँहरूको जुन संस्कृति शिक्षा र योग छ नि, आधुनिक जीवनशैलीमा अलि अतिवाद चाहिँ छ कि, जस्तो वेशभूषाकै कुरा गर्नुहोस्, खानपिनकै कुरा गर्नुहोस्, छ कि अलिकति?
त्यसलाई एकदम राम्रो प्रश्न। अब भेषको कुरा गर्दाखेरि यसको महत्त्व छ। अब हामीले रङ्गी चङ्गी
तपाईँको लागि महत्त्व छ र बुझ्नेका लागि भोलि उनीहरूले पनि पचाउलान्, आफ्नो ठाउँमा छ। झट्ट हेर्दा त्यही एउटा कस्टडी जस्तै के होइन, एउटा तपाईँको एक प्रकारको आधुनिक जीवनशैलीका लागि एउटा यो वेशभूषा पनि एउटा कस्टडी हो, बसाइ उठाइ पनि एउटा कस्टडी त पक्का हो होइन?
हजुर, तर मेडिकल डक्टरले सेतो लुगा लगाएपछि मात्रै अपरेसन गर्न थालेको हुन्छ। सेतो लुगा नलाइकन जाँच्दाखेरि डक्टर होइन कि भन्ने हामीलाई पनि भान पर्छ। त्यही लुगाको आफ्नै रङको आफ्नै महत्त्व हुन्छ, गेटअपको आफ्नै महत्त्व हुन्छ।
त्यही त, जस्तो जहाँ हामी आसन गरिन्छ, जहाँ हामी तपाईँको यो आराधनामा लाइन्छ, पठन पाठनमा लाइन्छ, अथवा तपाईँको जुन विद्या आश्रमभित्र छिरिन्छ त्यति बेला त्यो ड्रेसको आफ्नै महत्त्व र आफ्नै पहिचान छ। आम जनजीवनमा त त्यही लगाइरहनुपर्छ भन्ने छ र?
छैन, लगाइरहनुपर्छ भन्ने जरुरी छैन। त्यो साधना गर्दाखेरि त्यो ड्रेसको महत्त्व हुन्छ, चाहिन्छ, त्यसले सकारात्मक ऊर्जा ल्याउँछ।
जस्तो यो ओम शान्तिमा जान्छु म, अत्यन्तै सम्पूर्ण धर्महरूले स्वीकार्नुपर्ने देख्छु मैले, एकदमै मनपर्छ मलाई। उहाँहरू कसैप्रति हिंसा नगर्ने, कसैप्रति अन्याय अत्याचार र विभेद नगर्ने, यति राम्रो लाग्छ मलाई। तर विवाह नै गर्न नहुने भन्ने खालको त अलि अति हुन्न र?
एकदम सही कुरा गर्नुभयो। योगको नाममा, हाम्रो वैदिक सनातन धर्मको नाममा अहिले धेरै नै यो परम्पराहरू, ट्रेडिसनहरू जन्मिन थाले, जुन भर्खर तिनको इतिहास हेऱ्यो भने 100 वर्ष पनि पुगेको छैन होला। 50-100 वर्षको अन्तरालमा सबै संस्थाहरू आए र यहाँ भएको मौलिक धर्म, संस्कृति, परम्परा जुन छ नि, त्यो त हाम्रो ओझेलमा पर्यो। अब योग भन्ने बित्तिकै ब्रह्मकुमारी राजयोगलाई योग भन्ने, हाम्रो पातञ्जल ऋषिले लेख्नुभएको 195 सूत्र जसलाई अष्टाङ्ग योग या राजयोग भनिन्छ, त्यो योग नै सनातन योग हो। त्यहाँ जे भनेको यदि त्यहाँ विवाह गर्न हुँदैन भनेको भए रूढिवादी भन्नुहुन्थ्यो। कोही एकजना व्यक्तिले त्यो नाम जोडेर केही अर्को आफ्नै सङ्गठन र मिसन खडा गर्नुहुन्छ भने त्यसलाई योगको मूलधारमा हाम्रो सनातन परम्परामा हामी राख्न सक्दैनौँ। राम्रो कुरो हो त्यो, त्यसमा दुई मत छैन, मैले क्रिटिसाइज गरेको होइन, तर त्यो नै राजयोग हो त, त्यो नै हाम्रो पूर्वीय सभ्यताको विवाह नै गर्नु हुँदैन भनेर हामीले सिकाएको छ त। हेर्नु त सबै ऋषिमुनिहरू विवाहित हुनुहुन्छ,
तपाईँलाई अर्धाङ्गिनी त चाहिन्छ नि, छ?
एकदमै छ, चाहियो।
तपाईँ विवाहित हो नि?
म विवाहित हुँ,
कहाँ बिहा गर्नुभयो प्रसङ्गवश?
गुल्मीमै हो।
ए गुल्मी कसरी संयोग मिल्यो यति काठमाडौँको मान्छेलाई गुल्मी?
मेरो मिसेस उतै गुल्मीमा गुल्मीको उता काठमाडौँ बसेर पढेको भएर उतै भेटघाट भयो।
ए उहाँले पनि यही शिक्षा आर्जन गर्नुभएको छ कि?
यही शिक्षामा, अध्यात्म शिक्षा, संस्कृत योग।
जस्तो यहाँले जुन चन्द्रगिरी काठमाडौँको हिजो त काठ भनिन्थ्यो, चन्द्रगिरी अहिले त विकास चरम उन्मुख छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 मा मत्स्य गाउँ शान्ति योग आश्रमद्वारा सञ्चालन गर्नुभएको छ जुन दिव्य योग गुरुकुल शिक्षा अहिले कक्षा 8सम्म भन्नुभयो। यसलाई अझै अगाडि बढाउन सरकारको तर्फबाट के कस्तो सहयोग भइरहेछ?
सरकारले एउटा मान्यता दिएको छ, चलाउ हुन्छ, गर्ने भए अगाडि बढ भनेको छ। तर मेरो तर्फबाट र हाम्रो सङ्गठन आश्रम परिवारको तर्फबाट हामीले व्यक्तिगत जमिन 4 रोपनी, लगभग 4 रोपनी जमिन संस्थागत गराएर त्यहाँ गुरुकुल दर्ता गरेर बच्चाहरूलाई निःशुल्क भोजन शिक्षाहरू दिएर शिक्षकलाई स्यालेरीहरू दिएर हामीले विगत 8 वर्षदेखि स्कुल चलाइरहेका छौँ। र अहिले आएर 2 वर्षदेखि चाहिँ बच्चा भित्रै राखेर उनीहरूलाई हाम्रो लक्ष्य के रह्यो भन्दाखेरि अब आधुनिक शिक्षा पनि दिउँ, हाम्रो पूर्वीय दर्शन योग र संस्कृत भाषालाई पनि अगाडि बढाउँ र ताकि 12 कक्षा पास गर्दाखेरि एउटा बच्चाले विदेशी मुलुकमा गएर या स्वदेशमा रहेर दिग्गज व्यक्तिलाई पूर्वीय दर्शनको बारेमा केही कुरा भन्न सकुन्, सिकाउन सकुन्।
साँच्चै तपाईँको यस विद्यालयमा दलित समुदायका छोराछोरीहरू योगी बन्न सक्छन् अथवा त पण्डित बन्न सक्छन्?
एकदमै महत्त्वपूर्ण र एकदम सान्दर्भिक कुरा उठाउनु भयो। हामी कहाँ सुनुवारका बच्चाहरू पनि पढ्छन्,
सुनार भने त राई सुनार पूर्वतिरको हो।
अनि काठमाडौँ हाम्रै मच्छे गाउँमा पनि सुनार परिवारहरू हुनुहुन्छ, विश्वकर्मा साइडबाट उहाँ हुनुहुन्छ, मङ्गोलियनका हुनुहुन्छ, नेवार परम्पराका हुनुहुन्छ र ब्राह्मण क्षेत्रीका सबै परिवारलाई हामीले लिएका छौँ।
ए विश्वकर्मा थर।
किनकि योग पूर्वीय दर्शन सबैको लागि हो। चतुर्वर्णामया सृष्टा गुण कर्म विभाग छ। गुण र कर्मको आधारमा जात छुट्याएको हो, जन्मको आधारमा होइन, कतै पनि प्रमाण भेटिँदैन।
किन छुवाछुत र विभेद गर्छन् त पण्डित जस्ता मान्छेहरूले? अहिले पनि अब चरम म तपाईँलाई उदाहरण दिन्छु। यो तङ्गासको खाल्डो यहाँ ब्राह्मण समुदायले भरिएको खाल्डो छ। उहाँ एक से एक विद्वान हुनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, तर उहाँहरूमा विभेद छ। बरु यो विद्वानहरूको खाल्डोभन्दा अलिक विकट गाउँमा जाँदाखेरि त्यहाँ बरु छैन, महसुसै गर्न सकिन्न छुवाछुत विभेदको। किन हो त विद्वानबाटै यस्तो भएको?
यो धर्ममा बढी सङ्कट आएको पनि छुवाछुत कारण पहिलो कारण हो। अब म यसमा के भन्छु भन्दाखेरि हामी दलित जातिदेखि ब्राह्मण जातिलाई सबलाई मध्यम र नजर, मलाई उपेक्षा गर्नु कसैलाई पनि छैन, तर चारवटा जात छ, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र। तर के को आधारमा? कर्मको आधारमा। मस्तिष्क जसले काम गर्छन्, ज्ञानका काम गर्छन्, उनी ब्राह्मण जातिका भए। जुन क्षेत्रीय पोलिटिक्स गर्छन् ऊ क्षेत्रीय जातिका भए। वैश्य जसले व्यापार गर्छन्, पैसाको लागि आर्जन गर्छन्, ऊ व्यापारी भए। शूद्र भनेको जसले लेबर काम गर्छन्।
त्यस्तो पेसाकै आधारमा पनि अब यसरी छुट्याउनु पर्ने, यो नाक कान घाँटी छुट्याउनु पर्ने आवश्यकता देखिन्न, किनभने अब पेसा पेसामै सीमित रहेन जातिगत कुरा। आज पैसा आउने सुनचाँदीको काम, पैसा आउने चाहिँ तपाईँको कपडा सिलाउने काम अहिले ब्राह्मण क्षेत्री अरू जातिहरूले पनि गरिरहेका छन्। जुन अप्ठ्यारो काम छ त्यसैमा सीमित छन् ती दलित समुदायहरू। आज आफ्नो पेसाबाट पलायन भइसकेका छन्। अब तिनीहरूलाई बाहुन बनाइदिए भएन कि पेसाकै आधारमा भन्ने हो भने
सही कुरा गरौँ, किन हामी घटौती चाहिँ गऱ्यौँ, ब्राह्मणले क्षेत्रीय बिहे गऱ्यो भने ऊ जैसी भयो, घटाउन चाहिँ जान्यो, बढाउन चाहिँ जानेन।
बढाउन चाहिँ नजान्ने।
बढाउन कोही कोहीलाई बढाइएको छ। स्वामी प्रपन्नाचार्य राईको छोरा हुन्, उनी वेदमा आचार्य गर्नुभयो, उहाँले सम्मानित हुनुभयो र ब्राह्मण मान्छे गएर खुट्टा ढोक्नुहुन्छ। मैले यहीँ भन्न लागेको, यदि दलित जातिहरूले खानपान ठिक छ, जीवनशैली ठिक छ, बिहान उठेर साधना गर्ने, योग गर्ने, जप ध्यान गर्ने, आफ्नो कर्ममा गर्ने अनि आफ्नो व्यवसाय पेसामा गर्ने, खानपान ठिक छ भने उसलाई शिक्षित छ भने त त्यो मान्छे सम्मान त पाएकै छ। तर दलित जातिले के चाहिँ गर्नु पर्यो भन्दाखेरि नम्बर 1 शिक्षामा विकास गर्नु पर्यो, जीवनशैली उठाउनु पर्यो।
हस्, धन्यवाद।
जीवनशैली उठिसकेपछि हामीसँग सब अधिकार छ, हामी समान छौँ, बराबर छौँ।
यहाँसँगको कुराकानी अझ रोचक कोट्याउँदै जाउँला केही छिनको विश्रामपछि। एकछिन विश्राम लिउँ। केही छिनको विश्रामपछि कार्यक्रम रेसुङ्गा संवादमा यहाँलाई पुनः स्वागत छ। जस्तो म एउटा कुरा कोट्याउँछु, तपाईँले भन्नुभयो आफ्नो एउटा कर्मको आधारमा भन्नुभयो, कर्मको आधारमा एउटा एक समयको मान्छे एक समय कहाँदेखि कहाँ पुग्छ, एक समयको जुत्ता सिलाउने मोची अमेरिकाको इब्राहिम जुन राष्ट्रपति बन्नुभयो, एक समयका हरिश्चन्द्र, राजा हरिश्चन्द्र चाहिँ एउटा मुर्दा पोल्ने पोडे भए, होइन? यसरी उतार चढाव भइरहन्छ। यसैको आधारमा जातिगत नजर लगाउने हो भने त झन् विभेदको खाडल फराकिलो होला नि, होइन?
एकदमै हामीले हाम्रो लक्ष्य पनि त्यो हो। स्कुलको लक्ष्य के रह्यो भन्दाखेरि हामीले घटाउन जान्दछौँ भने त्यसरी त्यहाँ बढ्ने पनि क्रम छ। के कारण हुनु पर्यो भन्दाखेरि शिक्षा हुनु पर्यो, जीवनशैली हुनु पर्यो, अनि के को लागि बाँच्ने, कस्तो खानपिन छ, कस्तो जीवन छ, कस्तो सोच छ, कस्तो शब्द बोल्छ, त्यो अनुसारको उसको विभेद हुनु पर्यो। त हामीले यदि शिक्षा दिन्छौँ भने अब आज हेर्दाखेरि ब्राह्मण जातिका मान्छेहरूले रक्सी र मासु नखाने प्राय मान्छे भेट्न गाह्रो भयो।
उनलाई त अहिले त घटाउनु पर्थ्यो नि है।
घटाउनु पर्ने एकदमै जरुरी छ। किन उनीहरू ब्राह्मणको जुन ब्राह्मण भनेको जुन सम्मान गरेको हो, जुन वेदको ज्ञान, शास्त्रको ज्ञान, साधना, सात्विक भोजन, बिहान उठ्न बित्तिकै नित्य पूजा, योग साधना जुन अपेक्षा गरेको थियो, उनीहरूबाट चेतना होइन, प्रेम, समाजलाई दिने एउटा दृष्टिकोण, त्यसलाई पो सम्मान गरेको त मान्छेको शरीरलाई सम्मान गरेको होइन। यदि त्यो नै छैन भने उसलाई ब्राह्मण भरिनु पर्ने जरुरी छैन,
छैन। हिजो एक मनले अर्को मनलाई अति माया प्रेम गरेर विवाह गरेर ल्याउँछ। एउटा छेत्रीकी छोरी ल्यायो भने त्यसलाई जैसी बनाएर घटाएर राखेका अहिले पनि प्रशस्तै उदाहरणहरू छन्। आत्मामा आएर त्यो अतिवाद त त्याग्नु पर्यो नि अब त।
अब छोड्नु पर्यो त्यसलाई चाहिँ।
त्यो जबसम्म उठाउँदैन, पश्चिमा जगतहरूले ती नै हामीलाई खेल खेलिरहेका छन्। त्यही कमजोरीले समाएर यहाँ जातीय युद्ध, धार्मिक युद्धहरू गरिरहेका छन्। हामीले अब सबैलाई उठाउन सक्नुपर्छ। यदि त्यो घटेको छ भने उसलाई घटेकै स्थितिमा हामीले हेर्नुपर्छ।
मलाई लाग्छ अब हिजोको पीडित भनिएको त्यो दलित समुदायभन्दा अब यसको अभियान त ब्राह्मण समुदाय नै हुनुपर्ने देखिन्छ, होइन?
अब धेरै ब्राह्मणहरू पनि त्यसमा सजग हुनुहुन्छ र सबलाई त्यही कारणले गुरुकुलीय शिक्षा, संस्कृत यी कुराहरू सबैको लागि हो भनेर हामीले तीमाथि दलित मात्र होइन, महिलाहरूसम्म वञ्चित गरेको अवस्था छ।
मैले
महिलाले वेद पढ्न हुँदैन, होइन, योग अध्यात्मक काम गर्न हुँदैन भनिएको छ। त्यही कारणले हामी चाहिँ गरेर हेरौँ। महिलाहरूले त पहिला ऋषिहरू हुनुहुन्थ्यो नि, महिलाहरू होइन सबै, उहाँहरूले गर्नु हुने भनेर अहिले चाहिँ किन गर्नु? यदि कोही मान्छे वेद जानेर या भागवत जानेर दलितको जातिले भागवत लगाएको छ, त्यहाँ हुन्छ। फेरि उठ्न मात्र नदिएको हो, उठिसकेपछि सम्मान छ त्यहाँ। त्यो कारण उठ्ने कसले उठाउनु पर्यो भन्दा राजनीति अभियन्ता, समाजसेवीहरूले त्यो शिक्षा हामीलाई पनि चाहियो। दलितहरूले अब के गर्नु पर्यो? हामीलाई संस्कृत पढ्नु पर्यो, हामीले योग गर्नु पर्यो, हामी सात्विक भोजन गर्छौँ, अब ब्राह्मणको चरित्र जस्तो हामी त्यो गर्छौँ भनेर त्यो जुनबाट उठ्ने बेला भयो। अब
अब तपाईँ जुन अभियान लिएर हिँड्नु भएको छ, पश्चिम बेल्टमा कहाँ कहाँ घुम्नुभयो, यसको उद्देश्य के हो, तपाईँको यो अभियानको विशेष गरी आफ्नो उद्देश्य र तपाईँको यस योग शिविर र यो गुरुकुल जुन पाठशाला छ यसको जुन विशेषताहरूबारे बताइदिनुहोस्।
हजुर, हामी चितवनदेखि नै यो कार्यक्रम गर्दै आयौँ। बुटोल, पाल्पा, अर्घाखाँची हुँदै अहिले तम्घास छौँ। त्यसपछि हामी फेरि बागलुङ, पोखराबाट काठमाडौँ जान्छौँ। अहिले हामीले गर्न खोजेको के भन्दाखेरि दलित जातिबाट, अरू जातिबाट, ब्राह्मण जातिबाट, सबै जातिबाट यदि यहाँले अध्यात्म खोज्नु भएको छ भने संस्कृत, आधुनिक शिक्षा र योग साधना, यो पूर्वीय र पश्चिमको शिक्षा चाहियो। हामी जातबाट उठ्नु पर्यो भने जसको चेतना छ र त्यस गर्नलाई बच्चामा पनि त्यो क्षमता हुनु पर्यो, पढ्ने क्षमता, अनुशासन पालन गर्न सक्ने क्षमता। त्यस्तो भए हामीले निःशुल्क रूपमा अहिले 25 जना बच्चाहरूलाई पश्चिमीदेखि पूर्वी सबै नेपाल जाति आवासीय सुविधा, खानपिन सबै गरेर हामीले 25 जना बच्चालाई अहिले भित्र राख्दैछौँ।
आवासीय सुविधासहितको निःशुल्क,
त्यो कारणले काठमाडौँमा बसेर पनि छान्न सकिन्थ्यो, प्रशस्त मान्छे उहीँ पनि छन्, तर यसरी फिल्ड आउनुको अर्थ यति नै हो कि बच्चासम्म हामी पुगौँ, अभिभावकसम्म पुगौँ, दलित समुदाय सबैसँग पुगौँ र त्यहाँबाट उत्कृष्ट ब्राह्मण कोटि हुन योग्य व्यक्ति होइन त्यो छान्नलाई आएको हामी।
जस्तो यहाँ हामीले हिजो मात्रै एउटा तथ्याङ्क पाएका थियौँ, लगभग एउटै गाउँपालिका धुर्कोट गाउँपालिकामा 44 जना त्यो बाबु आमा विहीन बालबालिका रहेछन्। तीमध्ये छनौट गरेर तपाईँले केहीलाई संरक्षण गर्न सक्नुहुन्छ?
हामी त्यस्तै खोजीमा हिँडेको हो एकदमै।
ल, मैले त्यहाँको धुर्कोट गाउँपालिका प्रमुख भूपाल पोखरेलज्यूसँग र अर्को हाम्रो उपप्रमुख हुनुहुन्छ शिवबहादुर खत्रीसँग तपाईँलाई जोड्नेछु र कृपया इच्छुकहरूले सम्पर्क राख्नका लागि कृपया तपाईँ र तपाईँको सहयोगीका मोबाइल नम्बरहरू बताइदिनुहोस् न, अथवा टेलिफोन नम्बर पनि होला सेट।
हजुर, 9841574957 यो मेरो मोबाइल नम्बर हो।
भनेपछि कक्षा 8सम्म अहिले तपाईँ कहाँ निःशुल्क उहीँ बसेर केही खर्च नगरिकन पढ्न पाउँछन्।
हजुर, एकदम।
त्यो शिक्षाले तपाईँको सरकारी जागिर पनि खान पाए, आफ्नो व्यक्तिगत जीवनलाई पनि हुने भयो, होइन, सबै कुरा हुन्छ।
यहाँसम्म भनिरहेको छु मैले, मेडिकल डक्टर यदि कसैले पढाउँछ भने अहिले 1 करोड नभइकन पढाइ हुँदो रहेछ। नेपालमा पढौँ या विदेशमा जाउँ, 1 करोड खर्च गरेर तलब कति भन्दा लगभग 40-50 हजार म्याक्सिमम् त्यो रेन्जमा छ। म यहाँसम्म मैले ग्यारेन्टी गर्न सक्छु, 12 कक्षासम्म राम्रोसँग संस्कृत, योग र साइन्स म्याथ इङ्ग्लिस पढेर राम्रोसँग पास गर्ने हो भने त्यो मान्छेले महिनामा 1 लाख रुपियाँ सजिलैसँग काठमाडौँमा बसेर कमाउन सक्छ। हरेक स्कुल स्कुलमा गएर योग सिकाउन सक्छ र विदेश जान सक्छ। त्यो कारण यसमा धन पनि छ, यस इज्जत पनि छ र समाजले अहिले खोजेको, नेपालबाट खोजेको के हो भन्दाखेरि योगीहरू खोजेको छ, दुर्वासा ऋषि खोजेको छ, पाणिनी खोजेको छ, यस्तो व्यक्तित्वहरू खोजेको छ। हामी फेरि यसलाई जागरण गर्नु छ हामीले।
आदरणीय प्यारा प्यारा भाइ बहिनीहरू र तपाईँहरूका अभिभावकहरू, एउटै पाठशालाबाट चाहे तपाईँ योगी बन्नुहोस्, चाहे तपाईँ डाक्टर इन्जिनियर बन्नुहोस्, एकै थलोमा पढ्न पाउने अवसर छ, त्यो पनि निःशुल्क आवासीय सुविधासहित। त्यसमा इच्छुक हुने नहुने तपाईँहरूको इच्छा। हामीले आदरणीय गुरु प्रकाश ढुङ्गाना योगीज्यूलाई हामीले लिएर हामीले यस गुल्मी जिल्ला र यस आसपासका दर्शक श्रोता सामु पस्किसकेका छौँ। कृपया त्यही नम्बरमा सम्पर्क राखेर अथवा हाम्रो स्टुडियोमा सम्पर्क राखेर तपाईँहरू त्यहाँसम्म पुग्न सक्नुहुनेछ। हामीले पनि सघाउनेछौँ। हामीले त्यहाँ पुग्दाखेरि विशेष गरी यो बाल कल्याण समिति छ, प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि स्वीकृति गराउनु पर्ने हुन्छ। बालबालिकालाई उता पठाउँदा उहाँहरूले पनि बुझ्नुहुनेछ। तपाईँहरू एउटा भरपर्दो ढङ्गबाट त्यहाँ पुग्नुहुनेछ। यतिन्जेल महत्त्वपूर्ण समय दिनुभयो रेसुङ्गा संवादलाई, यहाँलाई विशेष विशेष धन्यवाद दिँदै र आदरणीय दर्शक श्रोतालाई पनि यो गुरुकुल शिक्षा र संस्कृति शिक्षा जो हाम्रो नेपाली समाजबाट, यो हिन्दू समाजबाट जुन पलायन हुँदै गएको छ, विस्थापित हुँदै गएको छ, कृपया त्यसो नगरौँ, हाम्रो कला संस्कृतिलाई जोगाउँ र अगाडि पनि बढ्दै जाउँ भन्दै अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिले छुट्टिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।